नमस्कार दर्शकवृन्द, ओखलढुङ्गा खबर टिम आज हामी ओखलढुङ्गा सदरमुकाममै छौँ। सदरमुकाममा यहाँ यो वरपर पनि तपाईँहरूले देखिरहनु भएको छ हस्तकलाका सामानहरू, मायाका चिन्हहरू देखि लिएर यता विभिन्न सामग्रीहरू निर्माण गरेर पनि केही जीविकाहरू धान्न सकिने रहेछ। यहाँ हामीसँग हुनुहुन्छ अहिले जिल्ला खेलकुद विकास समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँको परिचय दिनुहोस्।
नमस्ते, म प्रवीण श्रेष्ठ, जिल्ला खेलकुद विकास समितिको अध्यक्ष पनि र यहाँ चाहिँ अब स्थानीय व्यापारी पनि भन्नु पर्यो, म व्यवसाय पनि छ मेरो।
व्यवसायी पनि हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, त्यो सँगै कलाको पनि धनी हुँदो रहेछ होइन। तपाईँ अब यो सामानहरू देख्दै हामीले यहाँनिर तपाईँलाई देखाउन चाहन्छु, यो मायाको चिनो होइन, ओखलको ढुङ्गो यो स्ट्याचु ठ्याक्कै जस्ताको तस्तै निकाल्नु भएको छ उहाँले, संरचनाहरूदेखि लिएर यहाँको जस्तो यी विभिन्न खेर जाने सामानहरूबाट तपाईँले यसरी बनाइरहनु भएको छ।
हजुर हजुर हजुर। त्यो वेस्टेज सामानहरूबाटै बनाएको छु मैले यहाँनिर चाहिँ।
कति भयो तपाईँले यसरी बनाउन थाल्नुभएको?
यो त म त बच्चादेखि नै बनाउँथेँ यो स्कुल पढ्दादेखि नै म स्कुलमा चाहिँ अब यस्तै यस्तै बनाएर त्यो मान्छेको चित्रहरू बनाएर, राजा रानीको हुन्थ्यो त्यतिखेर होइन, राजा रानीको चित्र बनाएर त्यतिखेर चाहिँ म फर्स्टै आउँथेँ।
हो, एकदमै बढी बनाउने चलन थियो नि त त्यो बेला। हो, सही हो, सही।
जुन यस्तो आर्टहरूमा चाहिँ म प्रायः फर्स्ट नै हुन्थेँ जिल्लाको, त्यस्तो थिएँ म।
ए ए ए अहिले यी यति बनाइरहनु भएको छ, कति समयदेखि यस्तो मायाको चिन्हहरू चाहिँ, यस्तो सामानहरू चाहिँ बनाइरहनु भएको
अब यो यस्तो क्या, यो मायाको चिनो बनाउनलाई चाहिँ मलाई कसरी यो मेरो माइन्डमा चाहिँ अलिकता क्रिएटिभ माइन्ड छ मेरो।
छ?
अनि अब बाहिर जिल्लाको मान्छेहरू आउनुहुन्छ होइन, त्यो ओखलढुङ्गा त घुम्न जानुहुन्छ, ओखलढुङ्गा घुम्न जानुहुन्छ नि, फर्केर जाँदाखेरि चाहिँ धेरै मान्छे मैले भेटेको छु कि ओखलढुङ्गा चिनो के छ होइन।
हजुर, हो, सही हो, हो,
र अनि इभन अब यहीँ ओखलढुङ्गामा काम गरेर चाहिँ अब जागिर खाएर चाहिँ अब बाहिर जिल्लामा चाहिँ सर्र भएर जानुहुने मान्छेहरूले चाहिँ अब ओखलढुङ्गा चिनो के लाने, अब त्यो खालको चाहिँ एउटा क्वेसन मार्क देखेर मैले मेरो आफ्नो दिमागमा चाहिँ यस्तो यस्तो बनाउँदा ठिक होला भनेर अब ओखलढुङ्गाको एउटा चिनो, ओखलढुङ्गाको चाहिँ स्ट्याचु बनाएर राख्दाखेरि त्यो खालको ठिक होला भनेर चाहिँ यो खालको मैले बनाएको। तर मान्छेले धेरै रुचाएको छ यो खालको चाहिँ बनाउँदाखेरि, मान्छेले धेरै रुचाएको छ।
हजुर। यो एउटा संरचना यति बनाउँदाखेरि कति समय लाग्छ अनि कति मूल्यमा बेच्नुहुन्छ तपाईँले?
अब ठ्याक्कै यो खालको चाहिँ अब यो संरचना बनाउँदाखेरि लगभग 3-4 दिन नै लाग्छ मलाई।
हजुर।
यो खालको बनाउँदाखेरि चाहिँ अब यो खालको बनाउँदा चाहिँ अब यस्तो बनाउँदा चाहिँ म दिनमा 2-3 वटासम्म बनाउन सक्छु यो खालको चाहिँ।
या दुई तिनवटा पनि बनाउनुहुन्छ है? यसको मूल्य कति राख्नु भएको छ तपाईँले होइन? अनि यी संरचनाको मूल्य कति, यो फ्रेमको मूल्य कति राख्नु
अब ठ्याक्कै मैले अब आफ्नो चाहिँ उ गरेर गर्दाखेरि अब यो यसको मैले 3500देखि 4000सम्म बेच्छु त्यसको होइन।
बेच्नुहुन्छ?
अलिकता धेरै क्वान्टिटी ल्याउँदाखेरि अलिकता कम गरेर पनि दिन्छु म।
यसमा अरू संरचनाहरू पनि जस्तो ओखलको ढुङ्गा, ओखलीको ढुङ्गा होइन, यो ओखली ठ्याक्कै जस्ता तस्तै निस्किएको छ होइन, यो बाँसबाट निर्माण गर्नुभएको होला यतापट्टिको।
हजुर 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 हजुर।
यो धेरै मेहनत छ नि त यहाँ देख्दाखेरि पनि होइन।
मेहनत छ, मेहनत छ, धेरै नै मेहनत छ।
र जस्तो संरचना जस्तो छ त्यस्तै ठ्याक्कै अब होइन, अर्ध आधा भए पनि होइन, टक्क फ्रेममा भित्तामा सजाएर राख्दाखेरि चाहिँ देख्दाखेरि यसो हेर्दाखेरि झलक हेर्दाखेरि वाउ भन्ने खालकै छ यहाँनिर होइन।
हजुर हजुर
र ओखलढुङ्गाको चिनो, मायाको चिनो मान्छेहरूले सम्झिन लायक खालको यो भयो।
हजुर।
अनि यो तलको संरचनालाई कति लिनुहुन्छ यसलाई?
यसको चाहिँ यो 1500 1200 त्यस्तै त्यस्तैमा बेचिरहेको छु मैले, 15 1200-1500 रुपियाँ।
ए 1200-1500 रुपियाँ तपाईँले लिइरहनु भएको छ।
हजुर।
यो तपाईँले तालिम लिनु भएको छ यस्तो बनाउनु हो?
छैन छैन, मैले तालिम लिएको छैन यसको, यस्तो कुनै पनि तालिम लिएको छैन मैले, मेरो आफ्नै क्रिएटिभ ऊ हो।
यो अब जस्तो गर्दाखेरि त हुँदो रहेछ त, मैले यो कसरी भिडियो बनाउन आफूलाई पनि रहर लाग्यो भने तपाईँको यो देखेर होइन, गर्दाखेरि त हुँदो रहेछ त भन्ने टाइपले होइन।
हजुर, गर्दा हुन्छ यो। अब जस्तो अहिलेको युवा पुस्ताले चाहिँ यो खालको अलिकता थोरै समय होइन, आफ्नो खेर गएको समयलाई चाहिँ यसमा सदुपयोग गरेर चाहिँ केही आय आर्जन गर्न सकिन्छ क्या होइन।
हजुर हजुर हजुर।
अब अहिलेको युवाहरूमा चाहिँ खालि त्यो मोबाइल हेर्ने अनि त्यो अब यसो घुम्न जाने त्यो मात्रै छ, त्यो यो खालको क्रिएटिभ माइन्ड चाहिँ छैन क्या।
हजुर
आफ्नो जिल्लाको लागि चाहिँ जिल्लाको चाहिँ के चिनाउँ भन्ने त्यस्तो खालको क्रिएटिभ माइन्ड भएको युवाहरू अहिले प्रायः भेटिँदैन पनि।
हजुर। यो यसमा के के सामानहरू चाहिन्छ होइन यो बनाउनका लागि? अनि नर्मल्ली अब यहाँ देखिरहेको छ यतापट्टि चाहिँ त्यो उसमा क्यासेटहरूमा अथवा त्यो उसमा भनौँ न फर्म हो, फर्मको रूपमा आउने पहिला चाहिँ।
त्यो फोमको बनाएर यसैको ढुङ्गालाई कुदेर नि बनाउन सकिन्छ। मैले एकचोटि अब यो पुरै स्ट्याचु नै मैले त्यहाँको त्यो जस्तो ओखल ढुङ्गाको त्यहाँ ऊ छ, त्यो सबै खालको चाहिँ संरचनाहरू छ।
ए ढुङ्गालाई कुदेर, ए ए हजुर। अनि यो चाहिँ हामीले खाने पिनट के भन्छ त्यसलाई त, अर्को पिनटको त्यो बाहिरको बोक्रो र यो फुल बनाउनु भएको छ भने के भन्छ त्यसलाई ठ्याक्कै मैले भाषा के
त्यो पिनट हो, पिनट हो, बोक्रालाई बनाएको फुल बनाएको छु मैले। हो, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि अब यो पिनट भनेको यो यही नै पिनट हो, यस्तो यो यसलाई दिल खाएर त्यो वेस्ट भएको चाहिँ त्यो
त्यो हो, यो यसको भित्रको दिउल खाएर बाहिरको वेस्ट भएको यो बोक्रालाई चाहिँ उहाँले फुल बनाइदिनु भएको छ यति राम्रो होइन, सजाएर यो चिटिक्क परेको यो खालको।
फुल बनाएको छु मैले त्यसरी। कलर गरेर फुल बनाएको छु मैले।
त्यो जे भए पनि ल माने त मैले।
यो पेस्ता कि के भन्छ, पेस्ता भन्छ यसलाई।
त्यस्तै पेस्ता हो जस्तो लाग्छ। हो हो। यतापट्टि यो फुलहरू केबाट बनाउनु भएको? यो बाँसकै हो।
यो चाहिँ सबै बाँसकै हो, सबै बाँसकै हो।
यो बनाउन के के उपकरणहरू चाहिँदो रहेछ? के अलिकति केही चाहिन्छ त्यस्तो?
यो बनाउँदाखेरि खासै त्यो केही उपकरणहरू केही चाहिँदैन। अब खेर गएको सामानहरूबाट नै मैले बनाएको यो चाहिँ होइन, फाल्ने सामानहरूबाट नै मैले बनाएको यो चाहिँ।
हजुर हजुर।
अब बाँस मेनली अब बाँस चाहिने भयो, त्यसलाई अब ग्लु सुपर ग्लुहरू चाहिने भयो।
हजुर हजुर।
त्यही हो, अलिकति अब क्रिएटिभ माइन्ड लाउनु पर्ने हुन्छ, दिमाग लाउनु पर्छ।
दिमाग नै लगाउने हो नि जसरी पनि होइन।
हजुर
अब यहाँ पनि अब ओखलको ढुङ्गा चाहिँ छ, तर तपाईँले यहाँनिर चाहिँ यसो टाँस दिनुभएको छ, तर के हो भने देख्दाखेरि चाहिँ 3D देखिन्छ होइन।
हो, हजुर हजुर, थ्री,
यताको यो फ्रेम पनि अब यो मायाको चिन्हकै फ्रेम हो, यो पनि 3D, यो त फुल 3Dमा छ होइन, तपाईँले बनाउनु भएको हो।
हजुर
यताको चाहिँ अलिकति नर्मल्ली थोरै उठेको देखिन्छ 3Dमै।
उठेको दिन्छ। हजुर,
त्यही त यतिको हो 3D टाइपले नै त्यो कन्सेप्टमा बनाउनु भएको छ यो पनि।
3D टाइपले नै बनाएको मैले त्यो। हजुर,
त्यही त यतापट्टि यो यस्तो बनाउनु भएको छ यतापट्टि उहाँले यो टाइपले। यो लगभग यो सामान्य यो नर्मल्ली चाहिँ एक दिनमा सकिन्छ, दुईवटा तिनवटा भन्नुभयो यो तिनवटा बनाउन सकिन्छ है।
यो दुई तिनवटा बनाउनु सक्छ एक दिनमा। यो खालको चाहिँ।
त्यसो हुँदाखेरि त यो त धेरै फाइदा हुने रहेछ होइन। अब यी संरचनाहरू पनि बनाउन सकियो।
हजुर हजुर,
जस्तो कसैले गर्यो भने तपाईँकोले बिक्री पनि गरिदिनुहुन्छ त्यस्तो भयो भने?
हुन्छ, त्यो बिक्री गर्नु सकिन्छ।
त्यही त सकिन्छ है।
हजुर,
ए त्यस्तो आइडियाहरू पनि सेयर गर्न सकियो होला होइन। ठिक हो।
त्यस्तो खालको अब कसैले सिक्न चाहन्छ भने त्यो सिकाउने पनि म यो गर्नु सकिन्छ क्या, फ्रीमा म सिकाउनु आइडिया दिएर।
सिकाउनु तपाईँले आइडिया दिएर आइडिया त्यो खालको प्लानिङ गरेर हो।
कोही कोही अब त्यस्तो खालको उहरू पनि आउनुहुन्छ, अब मलाई पनि सिकाउनु पऱ्यो, यो गर्नु पऱ्यो भनेर, तर अहिलेसम्म कोही पनि आउनुभएको छैन।
हजुर। हो। अरू संरचना यता घर देखिरहेको छु मैले होइन, यहाँ फोकस गरिदिनु क्यामेरा।
हजुर, यो घर चाहिँ
यो घर कस्तो खालको घर हो होइन? अब यो कतिमा बिक्री गर्नुहुन्छ? बिक्री गर्दाखेरि कतिको बिक्री हुन्छ यो? यो आधुनिक घरै देखिरहेको छ होइन। अब यो
अब यो घरको चाहिँ यो पनि मलाई टन्नै समय लागेको छ, दिमाग लाएरै गरेको छु होइन। अब यस्तो भर्याङहरू देख्नुपर्छ, यो रेल यस्तो रेलिङहरू यस्तोहरू, यो आधुनिक टाइपको घर नै हो यो चाहिँ होइन।
हो हो यताको हो रेलिङ एकदमै गजब गजब हो आधुनिक टाइपको।
अब यसमा बिजुली पनि फिट गरेको छु मैले। अब यसरी बिजुली पनि फिट गरेको छु, हेर्नुहोस् है त यहाँ बिजुली,
ए यसमा बिजुली पनि फिट गर्नुभएको छ। ओहो ल वा ल बिजुली मजाले बलिसकेको छ होइन।
ल बिजुली पनि छ, वरिपरि गार्डन राखेको छु अलिअलि।
हजुर हजुर हो हो
अनि यसको मैले प्राइस राखेको चाहिँ यसको चाहिँ 5000।
5000 रुपियाँ राख्नु भएको छ। ए त्यो मेहनत पनि धेरै पऱ्यो नि त यसमा होइन।
मिहिनेत धेरै छ यसमा। हजुर
हो यो फिट गर्दाखेरि त मजाले बिजुली पनि बल्दो रहेछ होइन।
हजुर, यो वासेबल हो, पानीले नि केही असर गर्दैन यसले, वास गर्नु नि मिल्छ मिल्छ।
हो ए पानीले वास असर गर्दैन? ए वास गर्न नि मिल्छ। ए त्यही त। यसमा के राख्नु भएको छ त्यस्तो केही
यो प्लाइ छैन यसमा, प्लाईहरू छैन, सबै बाँसको।
प्लाईहरू राख्नु भएको छ कि छैन यसमा? ए प्लाई छैन।
अनि त्यो अलिकता त्यो यो चाहिँ पानीले पनि नबिग्रिने खालको त्यो खालको ऊबाट बनाएको छ मैले यसलाई।
ए ए त्यस्तो खालको फर्महरू युज गर्नुभएको छ तपाईँले।
हजुर
यतापट्टि यो मैले देखिरहेको छु होइन, अब मेरो प्यारो ओखलढुङ्गा भनेर, प्यारो ओखलढुङ्गा भनेर लेख्नु भएको छ, अक्षर एकदमै गजब छ होइन।
हजुर हजुर,
यो चाहिँ के कम्प्युटरबाट पहिले प्रिन्ट गरेर अनि पछि आफै आर्टै गर्नुहुन्छ तपाईँ?
होइन होइन, म आफैले आर्टै गर्छु, त्यो पनि आर्ट पनि गर्छु मजाले।
ए यो आर्ट पनि गर्नुहुन्छ?
हजुर
ए गजब गजब। त्यही त, यो त एकदमै यो फ्रेम हेर्दाखेरि टक्क कम्प्युटरले नै पहिले उ गरेर त्यहाँमाथि त्यो नक्सामा चाहिँ अनि आफूले यसो राखेर अक्षरहरू राखेर बनाए जस्तो देखिन्छ क्या देख्दाखेरि चाहिँ।
हजुर, होइन होइन, त्यो कम्प्युटर टाइप गरेको छैन, त्यो आफैले लेखेर काटेको त्यो।
ए ठिक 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 हो हो ए त्यही त। तपाईँले अरू के के बनाउनु भएको छ यस्तो संरचनाहरू अरू?
यस्तो संरचना त मैले ठ्याक्कै अब योभन्दा धेरै अगाडि मैले चाहिँ ठ्याक्कै त्यो सिद्धिचरण पार्कको सिद्धिचरणको स्ट्याचु नै बनाएर त्यो खालको संरचना बनाएर एउटा उसमा राखेको थिएँ। त्यो चाहिँ मैले विदेशमाबाट आउनुभएको थियो एकजना सर, पार्कै निर्माण गरेको थिएँ, पुरै पार्क नै निर्माण गर्दै थिएँ मैले।
पार्कै निर्माण गर्नुभएको थियो, त्यो पार्कै बनाइदिनु भएको थियो। ए हजुर।
अब त्यो लगभग मैले 10,000मा बेचेको थिएँ मैले, सिसाकै उ राखेर उहाँले लिएर जानुभएको थियो त्यो मन परेर।
ए
अब त्यो खालको चाहिँ मैले बनाउनु सकेको छैन, अलिकति टाइम नै लाग्छ त्यसको लागि चाहिँ।
निकै टाइम लाग्छ है। यस्तो खालको संरचना भनौँ न, यी सामानहरू यो बढी जसो चाहिँ कसले लानुहुन्छ यो सामानहरू?
हजुर, यो बढी जस्तो अब जस्तो बर्थडेहरू मनाउने मान्छेहरूले पनि लानुहुन्छ र विशेष गरेर चाहिँ ओखलढुङ्गा घुम्न आउने मान्छेहरूले पनि लानुहुन्छ।
ए हजुर।
र अर्को कुरा ओखलढुङ्गाबाट चाहिँ सर्र भएर यहाँ ओखलढुङ्गा काम गरेर चाहिँ बाहिर जानुभएको मान्छे, बाहिर जाने मान्छेहरूले चाहिँ अब ओखलढुङ्गाको के चिन्ह दिने त होइन, मायाको चिन्ह हो, त्यो उपहार दिनेलाई चाहिँ अब त्यो यो खालको दिन्छ।
हो हो हो।
त्यो त सानोमा तपाईँ चित्रकला पनि गर्नुहुन्थ्यो कि त्यस्तो समय?
सानोमा म चित्र पनि बनाउँथेँ, मलाई जित्ने कोही पनि हुँदैन थियो।
ए चित्र बनाउनुहुन्थ्यो त्यही? ए हो। त्यो पहिला एकचोटि राष्ट्रिय स्तरको चित्रकला प्रदर्शनीमा तपाईँ पनि भाग लिनुभएको थियो?
थियो, गएको थिएँ।
ए जानुभएको थियो? ए एकचोटि ढुस्केका टिकाराम दर्जी हुनुभएको थियो नि प्रथम, त्यो बेला?
हजुर हजुर, त्योभन्दा अगाडिकै हो त्यो त, त्यो म त्योभन्दा अगाडि नै हो मैले त्यस्तो गरेको चाहिँ, त्यो चाहिँ पछाडिको हो, पछाडिको।
ए उहाँहरूभन्दा? ए हजुर हजुर। ए अलि पछाडि हुनुहुन्थ्यो। ए ठिक ठिक ठिक। त्यो बेलाको त्यही त यति धेरै अब म पनि अनपेक्षित रूपमा तपाईँको यहाँ छिर्दाखेरि होइन पसलमा यति धेरै सामानहरू देखिरहेको थिएँ, अनि यो मायाको चिन्हहरू पनि होइन अलि नयाँ नयाँ पनि लाग्यो होइन, गर्दाखेरि हुँदो रहेछ आफ्नै गाउँठाउँमा होइन आफैले हातैबाट।
हजुर, होइन गर्दा हुन्छ, वेस्टेज सामानहरूलाई चाहिँ युज बनाएर त्यो आफूले आय आर्जन गर्न सकिन्छ यसमा। त्यो खालको आइडियाहरू म प्रशस्तै छ।
त्यही त, त्यो पनि राम्रै हुँदो रहेछ। अब तिन चारवटा यो फ्रेममा जस्तो अब यतिको फ्रेम होइन, तिन चारवटा यो खालको चारवटा जति बन्दाखेरि होइन, यो खालको बन्दाखेरि कम्तीमा पनि 4-5 हजार त दिनमा त मजाले मेहनत गऱ्यो भने 5,000 रुपियाँ उसले कमाउन सक्ने भयो होइन।
हजुर, दिनमा मजाले कमाउन सकिन्छ।
तर हामी अब त्यत्तिकै बसिरहेछौँ होइन, हात खाली बसेर हो, हात खाली बसिरहेछौँ सबैभन्दा ठुलो कुरा होइन।
हामी त्यही त हात खाली बसिरहेछौँ, त्यही त हात खाली बसेछौँ। अनि मान्छेको अरूको कुरा गरेर चाहिँ फोकटमा
अथवा यसैलाई 500 रुपियाँ ल मानिलिउँ न, 500 रुपियाँका दरले चारवटा बनाइयो भने पनि 2,000 रुपियाँ त चोखो नाफा भयो नि त, फाइदा भयो नि त।
नाफा भयो
फेरि गाउँ यो यसो हेर्दाखेरि यसमा खासै त्यस्तो केही सामानहरू पनि मैले देखिरहेको छैन, खासै छैन।
छैन, खासै छैन, त्यसमा छैन।
यहाँ भएदेखि 30 रुपियाँ जतिको होइन, एउटामा 30 रुपियाँ जतिको छ होला सामानहरू, 50 रुपियाँ बढी खर्च होला एउटामा होइन।
बढीमा 50 रुपियाँ खर्च हुन्छ ल।
त्यहाँभन्दा धेरै सामान त यहाँ देख्दिनँ म।
छैन छैन, बाँसकै हो सबै, मेहनतको ऊ हो सबै।
अरू सबै बाँसकै हो, सबै बाँसकै आफ्नै घर हो, मेहनतको हो, सबै मेहनतकै हुने हो यो हिसाबले होइन। अब तालिमहरू पनि दिइन्छ होइन, धेरै तालिमहरू दिइन्छ, तर त्यो तालिम चाहिँ कहाँ जान्छ थाहै हुँदैन होइन। अब त्यो खास तपाईँलाई कस्तो लाग्छ, यो चाहिँ रुचि नभएर हो कि त्यो तालिम होइन?
त्यो मान्छेले युज गर्नै सक्दैन, युजै गर्दैन।
त्यो तालिम त अब जबरजस्ती जस्तो पनि हुन्छ कि के हो त्यो खास?
अब यस्तो
तालिम गरेको मान्छेले किन यो निरन्तरता दिँदैन, काम गर्न सक्दैन यस्तो क्षेत्रमा? जस्तो यस्तै कलाका क्षेत्रहरूमा होइन, केही कहिलेकाहीँ हस्तकलाका सामानहरू बनाउने कुराहरू भए अथवा यस्तै खालका सामानहरू अरू अरू विभिन्न आइटमहरू बनाउने कुराहरूमा त्यो तालिमहरू दिन्छ, तर त्यो तालिम निरन्तरता हुँदैन। पछि त्यो तालिम लिने व्यक्तिहरू त्यो कहाँ पुगिसक्नु भएको हुन्छ थाहा छैन होइन।
त्यही हो, यो उसमा चाहिँ अलिकता दुःखै लाग्छ मलाई।
त्यो कस्तो लाग्छ तपाईँलाई चाहिँ, के लाग्छ?
अब त्यो आफूले तालिम लिइसकेपछि त्यो तालिमको चाहिँ औचित्य के हो भन्ने कुरो सम्झिनु पऱ्यो क्या, होइन?
हो
तालिम लिइसकेपछि त्यो आफूले युटिलाइज गर्नु पऱ्यो, त्यो तालिमलाई चाहिँ आफूले भरपुर चाहिँ सदुपयोग गर्नु पऱ्यो।
हो हो
अब तालिम लिएको छ, अलिकता इच्छा भएको मान्छेलाई पछाडि राखेर अगाडि सोर्स फोर्स लगाएर कोही तालिम लिएको हुन्छ नि त।
हो
अब त्यो तालिमको चाहिँ पुरा ऊ नै हुँदैन क्या, युजै गर्दैन मान्छेले, होइन?
हो, ठिक हो। अनि त्यो मान्छेले निरन्तरता दिन नसक्नु चाहिँ के कारण होला?
अब कोही
त्यसलाई अब व्यवसायमा अँगाल्न नसक्नुको कारण चाहिँ त्यो तालिम लिने मान्छेले त्यो रुचि नै नभएर हो कि?
अब यस्तो हो नि, अब मान्छे रुचि पनि छैन एक त, अर्को एकदम लेजीपना भइरहेछ मान्छे, एकदम अल्छी भएर निस्किरहेछ मान्छे। अब यस्तो क्रिएटिभ माइन्ड भएको मान्छेहरू नै भेट्दैन क्या अहिलेको जमानामा। यस्तो दिएको छ, खालि मोबाइल खेलाउने, अब घुम्ने, अरूको कुरा काटेर हिँड्ने, त्यस्तो खालको मान्छेहरू मात्रै हो भेट्ने। अब यस्तो खालको म केही गर्छु, बनाएर बस्छु, केही आय आर्जन गर्छु भन्ने खालको मान्छे अलिक कम कमै भेटिन्छ।
त्यही त। हुन्छ, अन्तिममा केही भन्ने छ कि तपाईँको केही छुटेको छ कि?
केही छैन मेरो, अब यही नै हो। म आफै अब यो फुर्सदको समयमा चाहिँ यही अब पसलमा बस्छु, काम नहुँदाखेरि यस्तै यस्तै क्रिएटिभ ऊहरू बनाएर बस्छु।
हो हो,
कहिलेकाहीँ ग्रेटिङ कार्डहरू पनि बनाउँछु म आफै, त्यो फुलहरूको ग्रेटिङ फुलहरू पनि छ म आफ्नो रुममा चाहिँ मैले सजाएर राखेको छु, फुलहरू पनि छ।
ए हजुर।
जस्तो अब ठुलै फुलहरू मैले नेचुरल जस्तै फुलहरू बनाएर चाहिँ राखिरहेको छु मैले, त्यस्तो खालको छ। थुप्रै बनाएर राखेको छु मैले, आफ्नो कोठामा राखेको छु मैले। अब यो पसलमा चाहिँ मैले स्पेसली अब यो मान्छेले देखोस् पनि, मान्छेले बुझोस् पनि, यस्तो पाउँदो रहेछ भन्ने कुरो होस् भन्ने जानकारीको लागि मैले यो पसलमा चाहिँ यसरी उ गरेर राखेको।
हस्, धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धन्यवाद ल नवराजी।
हुन्छ, नमस्कार, हस् हुन्छ हुन्छ हस्।